र बारन मण्डलीका अग्रज दाजुहरू र पास्टरज्यू र एल्डर डिकन दाजुभाइ तथा दिदीबहिनीमा सबैमा येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन्छु। बारन मण्डली परिवार र हाम्रो विजय पास्टरज्यू र पत्रुस सरलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। आज उहाँहरूले मेरो निम्ति धेरै प्रार्थना गरिदिनु भयो र आज म यसरी यो पवित्र बाइबल लिएर उभिनु, आज यो पुलपिटमा यसरी उभिनु पाएको छु, म गर्व गर्छु र धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन्छु। र म यो बारनमा आएको 17 महिना भयो र बारनमा म यस्तो दुच्छ मानिस थिएँ पहिला। म आफैलाई अहिले त्यो दिन सम्झ्यो भने म आफैलाई कस्तो कस्तो लाग्छ। तर मैले संसारमा सबभन्दा घृणा गर्ने चाहिँ गर्नुपर्दा चाहिँ मैले विश्वासीहरूलाई गर्थेँ। परमेश्वरलाई धन्यवाद। तर पनि प्रभुले आज मलाई यसरी चाहिँ चुन्नु रहेछ र मैले त्यस्तो घृणा गरेको रहेछु भन्ने म अहिले आज थाहा पाएँ। र म बरनमा आएको 11 महिनामा मेरो अहमद मसुरी कम्पनीमा मैले काम गर्थेँ र त्यो कम्पनीमा आउँदै मैले पत्रुस सरलाई भेटाएँ। पत्रुस सरले चाहिँ मलाई एउटा परमेश्वरको सुसमाचार सुनाउनु भयो। तर सुनाउँदा त धेरै ठाउँमा मैले सुनेको थिएँ, तर पनि पत्रुसले सुनाउँदाखेरि मैले के भन्थेँ भने पत्रुस सरलाई, फेरि यो गाई खाने धर्म त फेरि मेरो पछाडि लाग्यो भन्ने समेत मैले त्यस्तो पनि गरेँ उहाँलाई। तर 81 मैले आएर यहाँ ग्रहण गरेँ। ग्रहण गरेर परमेश्वरलाई चिनेँ र चिन्दाखेरि मलाई धेरै सङ्कटमा पनि म परेँ। तर यहाँ आएको 11 महिनामै मेरो कम्पनीले नोटिस निकालिदियो। नोटिस निकाल्दाखेरि 1 महिना काम खोज्यो भने भेट्यो भने काम खोज, नत्र भने तिमीलाई घर पठाइदिन्छु भने। तर मलाई निश्चय थियो परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वरले पक्कै पनि मलाई यो ठाउँमा नोकरी दिलाउनुहुन्छ भनेर मैले विश्वास गरेको थिएँ। र प्रार्थनासहित वरण मण्डलीको दाजुहरूले सबैले प्रार्थना गरिदिनु भयो र मैले अलमैत कम्पनीमा नोकरी पाएँ। तर मैले काम भनेको केही पनि जानेको थिइनँ। तर मैले त्यहाँ गएर इन्टरभ्यू दिँदाखेरि मैले नाम निकाल्न सकेँ। तर मेरो बलले होइन, तपाईँहरूको प्रार्थना र परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ मैले त्यो अलमैत कम्पनीमा नोकरी पाएँ। नोकरी पाउँदाखेरि मैले घरमा विश्वासी भएँ भनेर त धेरै दिन भएको थियो सुनाएको। तर घरमा पनि कसैले के भन्थे, कसैले के भन्थे। तर मेरो घरकै श्रीमतीले पनि त विश्वासी त भइस्, तर अब घरमा नआइज समेत पनि भने। तर मलाई एकदमै दुःख लाग्थ्यो। मैले यत्रो पैसा कमाएर पठाउँछु र संसारमा अल्मलेको पनि छुइनँ, म राम्रो बाटोमा हिँड्दा पनि तिमीहरूले मलाई यस्तो गर्दा हिँड्दैन, म त्यत्रो बिमारी भएँ र पनि तिमीहरूले मलाई मेरो फिक्री गर्दैनौ भन्दाखेरि तेरो परमेश्वरले निको पारो कि हाम्रो भगवान्ले मार्यो कि दबाईले निको पारो भनेर समेत त्यस्तो पनि विशेष पऱ्यो। लास्टमा गएर अचानक हामी भन्नुपर्दाखेरि मैले लभ म्यारेज चाहिँ गरेको। मैले पनि उहाँले श्रीमतीले मलाई तपाईँ नै भन्थ्यो, मैले तिमी भन्थेँ। तर लास्टमा गएर चाहिँ त र ममसम्म भयो हाम्रो श्रीमतीसँग। तर मैले के भन्थेँ भने लास्टमा जति सम्झाउँदाखेरि पनि म तँलाई बरु त्याग्छु तर तेरो परमेश्वरमा चाहिँ आउँदिनँ भन्थ्यो। तर पनि परमेश्वरलाई धन्यवाद होस्, धेरै दुःख मैले धेरै खर्च पनि गरेँ र सुसमाचार सुनाउँथेँ। घरमा सुनाउँदा धेरै बुढीले त परमेश्वर चिन्दैन भने हामीलाई के सुनाउँछस् भन्थ्यो घरमा पनि। तर तपाईँहरूको प्रार्थना प्रभुले सुन्नुभयो र लास्टमा गएर चाहिँ म कम्पनीमा गएको 6 महिनामा परमेश्वरले र तपाईँहरूको प्रार्थनाले गर्दाखेरि परमेश्वरले एउटा बाटो खोलिदिनु भयो। र मैले लास्टमा गएर मेरो श्रीमतीलाई के भने भने साँच्चै तिमी संसारमै हिँड्छौ, म परमेश्वर म इसाई जीवन जिमाउने, तिमी संसारको जीवन जिमाउँछौ भनेदेखि हामीले एउटा निर्णय गरौँ, तिम्रो बाबुआमाले पो तिम्रो साथीभाइले गर्दाखेरि पो इसाई धर्म नभएको हो कि न मेरो बाटोमा नआएको हो कि भनेर मैले भन्दाखेरि र पनि त्यस्तो कुरो गर्दा मैले के भने भने घरमा मैले बसेको घर तिमीलाई पनि दिन्छु र तिमी तिम्रै जीवनमा चल्छौ भने म खुसी छु र म तिमीलाई पनि छोड्दिनँ, म परमेश्वरलाई पनि छोड्दिनँ र तिमी नयाँ जीवन जिउँछौ भनेदेखि यो घर श्रीमतीकै नाममा थियो मेरो घर र यो घर पनि तिम्रै नाममा म छोडिदिन्छु, मैले जहाँ सिग्नेचर गर्नुपर्ने म त्यहाँ गरिदिन्छु, आइन्दादेखि म तिमीलाई परमेश्वरको सुसमाचार पनि सुनाउँदिनँ।
र जति कमाएँ मैले तिमीलाई पठाउँछु पैसा, तर तिम्रो खुसी गर भनेर मैले घरमा राखेँ। र श्रीमतीले भनौँ केही दिनपछि उसलाई पनि एउटा परमेश्वरले छुनुभयो होला, साँच्चै तिम्रो परमेश्वर, तपाईँको परमेश्वर चाहिँ जीवितै हो भनेदेखि ल आउनु नि त घर भनेर भन्नुभयो। अनि मैले दाजुहरूसँग कुरो राखेँ, गएको कम्पनीमा 6 महिना पनि भएको थिएन। अनि दाजु यसो भन्छ त बुहारीले भन्दाखेरि प्रार्थना गरौँ, हामीले संसारका कुनै व्यर्थको चिजलाई पुजेको होइन, हामी जीवित परमेश्वरलाई पुजेका हौँ, हामी प्रार्थना गरौँ भन्यौँ। प्रार्थना गर्दाखेरि परमेश्वरले त्यो ढोका खोलिदिनु भयो। र म यस्तो घमण्डी मान्छे कि कम्पनीलाई केही पनि सुझाव दिएको छुइनँ, तर मैले परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि जानुभन्दा अगाडि नै मैले टिकट काटेँ। तर मैले विश्वास गरेको थिएँ प्रभुलाई, प्रभुले यो दिन मलाई पक्का पनि यो प्लेनमा मलाई चढाउनुहुन्छ भनेर मैले विश्वास गरेको थिएँ। र साँच्चै नै तपाईँहरूको प्रार्थनाले गर्दाखेरि म नेपाल पुग्न पाएँ। नेपाल पुगेर पनि मैले श्रीमतीलाई शान्ति बप्तिस्ट चर्चमा गएर ग्रहण गरेँ। तर हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो र गरे। पहिला पहिला त तँलाई घरभित्र पनि पस्न दिन्न भन्ने कुरो गर्थ्यो, तर म त लास्टमा गएर गर्दा भा नेपाल झरिसकेपछि त भा घरमै पस्न नदिने हुन् कि भन्ने भनेर भने। तर त्यो दिन परमेश्वरले प्रार्थनामा हाम्रो परमेश्वर एकदमै त घुँडा टेक, म तेरै साथमा हुनेछु भन्ने परमेश्वरले मलाई उहाँ गएर पनि चर्चमा पुर्याउनु भयो। मेरो परिवार, मेरो छोरा र श्रीमती हामी चर्चमा गयौँ। चर्चमा त गयौँ, तर बुवा आमा यता भन्नुहुन्छ भनेदेखि घरमा आउनै छोड्नुभयो। ल मलाई त बोक्ने छोरा अब विश्वासी भयो, अब यो बुहारी पनि गई, छोरा पनि गयो, र अब त हामी त एक्लो भयौँ भनेर हाम्रो घरमै आउन छोड्नुभयो बुवाहरू। बुवा आमाहरू एक त खुसी, एकातिर श्रीमती विश्वासी भएको कारण एकदमै म खुसी छु, उता बुवा आमा चाहिँ अब हाम्रो क्रिया नगर्ने भयो, मलाई चाहिँ अब मेरो छोराले नछुने भयो भनेर चाहिँ एकदमै गुनासो, गाउँभरि हल्ला भयो। फेरि हाम्रो गाउँमा अलिकति विश्वासी त हुनुहुन्छ र पनि एकदमै कठिन भयो। तर मैले प्रार्थनासहित मानसेवा दाजुलाई पनि फोन गरेँ, मानसेवा दाजु तपाईँ आउनुहोस् न मेरो घरमा एकपल्ट भनेर भने दाजु आउनुभयो। दाजुले सहित प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि आमा आएर चाहिँ एकदमै रुनुभयो, तैँले हामीलाई सोधिनस् पनि, म मरेको थिएँ, मैले एकदमै बिमारी भएको कारणले गर्दा पनि मैले परमेश्वरलाई चाहिँ चुनेको हो। तर मानसेवा दाजुले सम्झाउनु भयो घरमा आएर। घरमा आएपछि र पनि आउनु भएन। र पनि परमेश्वरलाई धन्यवाद होस्, मेरो बाबाआमाले मलाई छोरै भनेनन् भने पनि मैले छोराको कर्तव्य गर्नुपर्ने चाहिँ मैले गर्छु भनेर मैले बुवा आमालाई भनेँ। तर परमेश्वरलाई धन्यवाद होस्, एकदमै खुसी साथ मैले परमेश्वरको सुसमाचार पनि सुनाउन सकेँ र हरेक ठाउँमा विश्वासीजनहरूसँग पनि भेट्न सकेँ। सायद संसारमा थिएँ भने सम्भव थिएन होला, तर परमेश्वरको डर भरमा चाहिँ डरमा भरमा राखेर हिँड्यो भने चाहिँ एकदमै सजिलो तरिकाले मलाई परमेश्वरले ढोका खोलिदिनु भयो। र म यता आउनुभन्दा अगाडि बुवा आउनुभयो, अनि तैँले अब हाम्रो कि मेरो क्रिया त नगर्ने भइस्, म अब बाहुन खोजेर म आफ्नो क्रिया आफै गर्छु, अब त तेरै खुसीमा हिँड, म मेरो खुसीमा हिँड्छु भनेर मैले भने पक्का स्वर्ग चाहिँ लाने चाहिँ बाहुन भेट्नुभयो भनेदेखि चाहिँ बुवाले भने म 7 लाख रुपियाँ दिन्छु, म आफ्नो क्रिया म आफै गर्छु, मेरो श्रीमती र मेरो क्रिया आफै गर्छु भन्नुभयो। मैले 2 लाख थपिदिन्छु बुवा, मैले पनि छोराछोरी पाल्नुपर्छ र तपाईँलाई स्वर्ग लाने बाहुन चाहिँ र भेट्नुभयो भनेदेखि चाहिँ म 2 लाख थपिदिन्छु भनेर मैले भने। बुवा बोल्न सक्नु भएन। तर भोलिपल्टको दिनमा बुवासँग त्यो दिन विवाद भयो। भोलिपल्ट चाहिँ आएर ठिकै छ, तैँले मानेको प्रभुले तँलाई राम्रो बाटो हिँडाओस् र तैँले हामीलाई नगर्नुहोस् नहेर, तर तेरो छोराछोरीलाई राम्रो हेर, तँ राम्रो बाटोमा हिँड, तँलाई दुख बिमार नहोस्, हामी केही पनि भन्दिनौँ, मन नदुखा, तेरो खुसीमा हिँड र तेरो परमेश्वरले नै तँलाई हिँड्दा हिँड्दै बाटोमा तँलाई अब रोटी झार्देर खुवाउँछ भने तेरै परमेश्वर पछा भनेर भन्नुभयो बुवाले। मैले भने यो हिजो पनि त म पनि यसै भन्थेँ बुवा, यो बाटोमा यो लाइनमा हिँड्दाखेरि भन्न सजिलो हुँदो रहेछ, तर इसाई जीवनमा हिँड्नु भनेको गाह्रो हुँदो रहेछ भनेर मैले बुवालाई पनि सम्झाएँ। बुवाले हिँड्ने बेलामा रुँदै रुँदै बिदाई गर्नुभयो, तेरो जिन्दगीमा परमेश्वरले तँलाई प्रशस्त आशिष दिनु भनेर मैले भने। मलाई त आशिष छँदैछ नि, तपाईँले पनि त परमेश्वरलाई चिन्नुपर्छ नि त बुवा भनेको, ठिकै छ, बाँकी जीवन पछि सरौँला नि भनेर भन्नु न। र शान्ति बप्तिस्ट चर्चले तपाईँलाई जय मसीह पठाउनु भएको छ, जय मसीह स्वीकार्नु होला। र मान्सुबा दाजुले पनि जय मसीह भनेर भनिदिनु भएको छ, मान्सु दाजुको पनि जय मसीह छ। र यो बच्चाले लिएर बसेको चाहिँ मेरो श्रीमती हो। र हाम्रो टोपी लाउने माथि त्यो गर्लफ्रेन्ड लाउने चाहिँ पास्टरज्यू हुनुहुन्छ र यतापट्टिको हाम्रो सचिवज्यू हुनुहुन्छ। यो हाम्रो शान्ति बप्तिस्ट चर्चको चाहिँ परिवार हुनुहुन्छ र उहाँहरूले नै मेरो श्रीमतीलाई ग्रहण गरिदिनु भयो। प्रार्थनामा सम्झिनुहोस्, मेरो श्रीमती पनि परमेश्वरमा घुँडा टेकेर अगाडि बढ्न सकेको होस् र म पनि परमेश्वरमा अगाडि बढ्न सकेको होस् भन्दै सबैलाई जय मसीह।
भाइलाई धन्यवाद। साँच्चै नै भाइको जीवनमा आफ्नो आशिष गवाई बाँड्नुभयो। तपाईँहरू पनि कोही यस्तो निराश हुनुहुन्छ भने निराश नहुनुहोस्, प्रभु बोलाउनुहुन्छ। आमेन। यो समय म सोम दाजुलाई दिन चाहन्छु।
यहाँहरू सबैलाई जय मसीह येशू ख्रीष्टको नाममा। तर यो जय मसीह चाहिँ फेरि मेरो होइन नि, फेरि नेपालबाट आएको जय मसीह है। हाम्रो पास्टर राजु लामाले डुनामिस चर्चबाट पठाएको जय मसीह र मेरो तर्फबाट पनि यहाँहरू सबैजनालाई जय मसीह। भन्नुपर्दाखेरि जुन चाहिँ हामीले गत वर्षदेखि विनोदजी, गत वर्षदेखि चाहिँ जुन एउटा मिसन फन्डको बारेमा हामीले यस मण्डली को माथिल्लो कमिटीद्वारा हामीले एउटा मिसन फन्डलाई खडा गरेका थियौँ। यस मिसन फन्डले चाहिँ विगत 1-2 सालमा प्रवेश गर्दैछ। दुईजना विद्यार्थीहरू चाहिँ हामीले बाइबल कलेज पढाउँदैछौँ र एक वर्ष चाहिँ दुई वर्ष एक हामीले जब उनीहरूलाई पढ्न थाल्यौँ, स्टार्ट गऱ्यौँ, त्यतिखेर चाहिँ एक वर्ष उनीहरूले कम्प्लिट पढिसकेका थिए र 2 वर्ष बाँकीको वर्षहरूमा चाहिँ एक वर्ष हामीले म आएको नेपालबाट आएको सालै चाहिँ हामीले एक वर्षको लागि हामीले उनीहरूको त्यो चाहिँ एडमिसन हामीले यही मिसन फन्डबाट दियौँ र एक वर्ष फेरि 2 वर्षमा उनीहरूले प्रवेश गरेर कम्प्लिट गरे। अहिले तेस्रो वर्षमा छ। यो तेस्रो वर्षको पनि हामीले यही मिसन फन्डबाट त्यो बाइबल कलेज पढ्नेहरूलाई हामीले यहीँबाट चाहिँ एडमिसन गरिदियौँ, गरेर उहाँहरू पढ्दै हुनुहुन्छ। उहाँहरूको नाम र उहाँहरूले कति मार्कसिट ल्याउनु भयो त्यो बाइबल कलेज पढ्दाखेरि र उहाँहरू को को हुनुहुन्छ, उहाँको पास्टर को हुनुहुन्छ भन्ने कुराहरू सबै जानकारी यस डिटेलमा यहाँनिर जानकारी म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र डुनामिस चर्चको हाम्रो डुनामिस चर्चको जुन विद्यार्थीको चाहिँ आफ्नो पास्टर थियो, उहाँको डुनामिस चर्चको पास्टरको नाम चाहिँ राजु लामा हो। उहाँ चाहिँ डुनामिस चर्चको पास्टर राजु लामा हुनुहुन्छ र उहाँले यो बच्चाहरूलाई केही सुसमाचार सुनाउँदै हुनुहुन्छ। उहाँकै फोटो हो यो पनि। र त्यो विद्यार्थीको नाम हेर्नुहोस् है, मैले अलिक राम्रोसँग देखेको छैन, मार्कसिटमा के के आएको छ, कति कति आएको छ हेर्नुहोस्, नाम हेर्नुहोस्। यो हामीले हामीले नै दिएको एउटा सानो मुठी दानको सहयोगद्वारा उनले बाइबल स्टडी गर्दैछ र अहिले अन्तिम वर्षमा छ। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है। अर्को देखाउनु दिनुहोस् विनोदजी। एकजना यिनी बहिनी हुनुहुन्छ, तर यी बहिनीलाई चाहिँ हामीले पढाएको होइन, उहाँ यिनी बहिनीलाई चाहिँ त्यहाँ अब त्यो आउँदाखेरि चाहिँ ट्याग गरेर फोटो आएको छ। यिनी एकजना बहिनी हुन्, मिस रुबी तामाङ, एकजना यिनी बहिनी हुन्। अर्को एकजना भाइ छ, उहाँको चाहिँ मार्कसिट आएको छैन। उहाँको मार्कसिट चाहिँ तुरुन्तै उहाँ पास्टर राजु लामाले चाहिँ पठाइदिन्छु भन्नुभएको छ हामीलाई। र हाम्रो मिसन फन्डको गत सालदेखिको आय व्यय सबै कुरो चाहिँ कति खर्च भयो, के भयो भन्ने कुराहरू हामीले यहाँनिर देखाएका छौँ। हाम्रो टोटल पैसा अब बाँकी रहेको छ 191.175 फिल्स रहेको छ। र यस मिसन फन्डमा जो जो तपाईँहरूले चाहिँ एउटा चाहिँ मुठी दान गर्नुभयो र त्यो विद्यार्थीहरूले, ती कमजोर विद्यार्थीहरूले पढ्ने अवसर पाए, यो अवसर उनीहरूले भविष्यमा गएर कुनै एउटा मण्डलीमा सेवाकार्य गर्यो, पास्टरी क्षेत्रमा उनीहरूले सेवाकार्य गरिहाल्यो भने गर्नुहुन्छ अवश्य पनि, गर्नुभएको खण्डमा त्यसको आय स्रोत त्यहाँको चाहिँ आशिषको स्रोत चाहिँ तपाईँ हामी पनि बन्न सक्छौँ। किनभने तपाईँ हाम्रो प्रार्थना र उनीहरूको आफ्नो प्रार्थनाले कारणले गर्दाखेरि नै यो आज हाम्रो यो सफल हुन सकेको छ। र म एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने सानो एउटा उखान जस्तो है, वास्तवमा यो उखान चाहिँ होइन, वास्तवमा यो कुरा चाहिँ हो है। म के यहाँहरूलाई भन्न चाहन्छु भने चारजना अन्धा मानिसले एउटा हात्तीलाई समाउँछ अरे क्या, चारजना अन्धा मान्छेले हात्तीलाई समाउँछ अरे। कसैले यो उखान त तपाईँहरूले धेरैले सायद सुनि पनि सक्नुभयो होला, कतिले नसुन्नु पनि भएको होला। तर कसैले खुट्टापट्टि समाउँदै जान्छ, ओहो हात्ती हात्ती भनेर चाहिँ नाम चाहिँ सुनेको, तर पहिचान चाहिँ गर्नु नसकेको होइन। तर समाउँदै जान्छ, छाम्दै कसैले खुट्टापट्टि समाउँछ, ओहो हात्ती त यस्तो पो हुँदो रहेछ त, आम्मामा कत्रो फिला। अर्कोले चाहिँ अर्कोतिर समाउँछ अरे आम्मामा कत्रो यसको त टाउको हुँदो रहेछ। अर्कोले चाहिँ आम्मामा यसको पुछार त कस्तो हुँदो रहेछ। तर उतिमै त्यो अन्धाहरू चाहिँ त्यति एउटा हात्ती समाउँदै एक हात्तीको चाहिँ एक एक साइड समाउँदै ऊ मक्ख पऱ्यो, किनकि ऊ के भन्ठाने उसले, ओ हात्ती त यस्तै हुँदो रहेछ भन्ने कुरा उसले अन्धा मानिसले पुरै उसले फिल गरिसक्यो। तर हामी चाहिँ के हुनु पऱ्यो भने त्यो अन्धाले समातेको एक एक सुरबाट चार दिशाबाट समातेको समाउँछ, हातले आफूले बयान गर्छ नि, म खुट्टा समाउँछ, कसैले कसैले टाउको, कसैले पुच्छर। तर हामी चाहिँ कोसिस गरौँ पुरै समाउने कोसिस गरौँ, ताकि अनि हामीले त्यसको बयान दिन सक्छौँ। पुरै समाउने कोसिस गरौँ, आधा समाउने कोसिस नगरौँ। यसै कारणले गर्दाखेरि यस मिसन भवनमा तपाईँहरूले सबैले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यसमा यी हेर्नुहोस्, यो 2014मा फेरि चालु भएको छ। यसमा दिनेहरूको नाम, मेम्बर नामहरू सबै छ र ब्ल्याङ्क पनि देखिहाल्नु भएको छ, भरि पनि देखिनु भएको छ, ब्ल्याङ्क पनि भरिँदै जान्छ यो चाहिँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। र हामी यसरी नै एक आपसमा जोसिलो भएर परमेश्वरको काम दिन प्रतिदिन गर्दै जाउँ। र किनभने हामीलाई पावलले पनि भन्छन्, किनभने राम्रो काम गर्नको लागि कहिले पनि पछाडि नहट, होइन, हामी राम्रो काम गर्दै जाउँ। यसैमा हामी विश्वासीहरूको चाहिँ जीवन हामीले कसरी जिउनु पर्ने भन्ने कुरा हामीले यही राम्रो कामहरू बापत नै हामीले सिक्छौँ, सिकाउँदै जाउँ। र एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने हामीले बाइबलमा हेर्दाखेरि हामीले हेर्छौँ नि, बाइबलमा 10 कमान्ड देख्छौँ नि। तपाईँहरू कसैले 10 कमान्डलाई कसैले फलो गर्नुभएको छ त? कसैले हातलाई उचाल्नुहोस्, कसैले फलो गर्नुभएको चाहिँ भएको छैन? कतिजनाले फलो गर्नुभएको छ या छैन? ल भयो, मैले चाहिँ एउटा मात्रै गरेको छु, ताकि एउटा मात्रै फलो गर्नु कोसिस गर्दैछु त्यही पनि, किनकि असल विश्वासी भएर बाँच्न सकौँ भनेर चाहिँ म एउटा मात्रै फलो गर्न खोज्दैछु। 9वटा त मैले गरेकै छैन, कहिले गर्ने मैले? अब म जस्तै तपाईँहरू पनि 9वटा फलो गर्नुभएको छैन कि तपाईँहरूले चाहिँ 10 कमान्डलाई पुरै फलो गर्नुभएको छ त? त्यो त 10 कमान्ड त बाइबलको एउटा सारांश मात्रै, एउटा स्टार्टिङ सुरुवात मात्रै हो। बाइबलले भनेअनुसार त 500वटा भन्दा बढी त्यहाँ, 500 भन्दा बढी त्यहाँनिर चाहिँ नियमहरू छन्। ती कुरालाई हामीले पालना गर्नु हामी सक्नुपर्छ, हामी त्यो विश्वासी हुनुपर्छ। हामीले 10 कमान्डलाई हेऱ्यौँ, अब यो 10 आज्ञालाई चाहिँ मात्रै हेरेर यो 10 आज्ञा नै हामीले पालना गर्नु यदि सकेनौँ भने त्यो 500 भन्दा बढी पालनालाई हामीले कसरी आज्ञा पुरा गर्न सक्छौँ? त्यो एउटा असल विश्वासी बनाऊ र हामीले गर्नु खोजेको यस मिसन फन्डलाई अझ यसलाई बृहत रूपले अगाडि बढाउँदै लैजाउँ। यसमा धेरै धेरै हामीले आशिष पाउनेछौँ र यहाँलाई धेरै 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 धन्यवाद यस मिसन फन्डमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अन्तमा फेरि पनि यहाँहरू सबैलाई भन्दछु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह। हुन्छ, दाइलाई धन्यवाद। हामी यस मिसन फन्डको लागि प्रार्थना गर्नेछौँ अनि हामी लागि पर्नेछौँ यो प्रभुको कामको निम्ति। अब हामी भेटी उठाउनेछौँ। भेटीको गानाको लागि क्वायरहरू अगाडि आइदिनको लागि अनुरोध गर्छु। अनि त्योभन्दा पहिले म सूचना आफै भन्दछु। आजको सिडी दिदीबहिनी सङ्गतिको सिडी आइसकेको छ अरे भन्दै विनोद दाईसँग भेट्नुहुन्छ, एउटा एक पिसको 1 बिडी अरे भनेर सूचनामा जाहेर गराउनु भएको छ। अनि भेटी उठाउनको निम्ति भाइ रोशन हुगज र रामप्रसाद राईलाई म यहाँ अगाडि आएर झोला घुमाइदिन अनुरोध गर्दछु। अनि भेटीको प्रार्थनाको लागि पत्रुस भाइ ठिक हुनको लागि म अनुरोध गर्दछु।
चेक। यो भेटीको गीत भुटानबाट शरणार्थी भएर मोरङ जिल्ला पथरीबाट फेरि अमेरिकामा गएर बस्नु भएको छ। कर्ण तिरुवाज्यूको प्यारो छोरा भाइ सन्तोष तिरुवाले गाउनुभएको गीत हो। यो साह्रै मिठो लागेकोले हामीले पनि प्रयास गरेर मण्डलीमा गाउनलाई जमर्को गरेका छौँ। गाउँ सोरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली। गाउँ।
धन्यवाद। प्रार्थनाको लागि भाइ पत्रुस आइदिनु।
सर्वप्रथम परमेश्वर धन्यवाद होस् र यहाँ उपस्थित हुनुभएका परमेश्वरका पवित्र जनहरूप्रति मेरो न्यानो अभिवादन सहित जय मसीह। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्ने छौँ र म अगुवाई गर्नेछु, हजुरले सहायता गर्नुहोला। हालेलुया। जीवित जिउँदो परमेश्वर बुबा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। त्रिएक परमेश्वर बुबा, तपाईँले आज हामीलाई साँच्चै परमेश्वर पिता हरेक प्रभु दिन प्रतिदिन तपाईँ परमेश्वरले हामीलाई हरेक मिनट घडीमा प्रभु तपाईँ परमेश्वरले जोगाइकन परमेश्वर बुवा तपाईँ परमेश्वरले हामीलाई तपाईँको पवित्र भवनमा आउनुको निम्ति तपाईँ परमेश्वरले सहायता दिनुभएकोमा धन्यवाद दिन्छौँ परमेश्वर बुबा। र यो सुन्दर समय तपाईँ परमेश्वरको महिमा र प्रशंसा जय जयकार साथ सर्वदा हामी तपाईँ परमेश्वर चाहन्छौँ। हालेलुया पिता परमेश्वर, र तपाईँ परमेश्वर हामीलाई सुस्वास्थ्य दिइकन परमेश्वर बुवा हामीलाई भेटी दशंशहरू साँच्चै प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु कमाइबाट प्रभु तपाईँ आशिष दिनुभएको छ र तपाईँ परमेश्वरको भण्डारमा हामी ल्याएका छौँ परमेश्वर बुवा। तपाईँ पवित्र परमेश्वर बुवा, यो परमेश्वर हामीले चढाएका दशंश भेटी मुठीदानहरू प्रभु अशुद्ध छ भने तपाईँको ती घाँडाले छुइकन शुद्ध अनि पवित्र तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ परमेश्वर धन्यवाद। र यी भेटी दशंश प्रभु तपाईँ परमेश्वरको महिमाको राज्यको विस्तार गर्नुको निम्ति परमेश्वरले खर्च नहुन सकेको होस् भनी प्रार्थना गर्छु प्रभु येशू। हालेलुया परमेश्वर धन्यवाद। जतिजना ल्याउन सक्नुभएको छ तपाईँका छोराछोरीहरूले प्रभु प्रत्येक तपाईँका छोराछोरी आशिष गर्नु, जतिजना ल्याउन सक्नु भएको छैन उहाँहरू आउँदो दिनहरूमा ल्याउन ती मन दिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद पिता परमेश्वर बुवा, तपाईँले यो सुन्दर समय दिनुभएको धन्यवाद। सबै तपाईँको हातमा सुम्पिँदै यो छोटो बिन्ती चाहँदै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ भाइलाई धन्यवाद। अब हामी साँच्चै नै हाम्रो सङ्गतिको मध्य भागमा एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ। हामी त शरीरको निम्ति हामीले मिठो मिठो खानपिन खाइभरि तन्दुरुस्त भएर आएका छौँ, तर हामी आत्मामा चाहिँ कहाँ कहाँ तिर्खाइरहेका छौँ, भोकाइरहेका छौँ। तपाईँहरू के आत्मिक खोराकको लागि पनि तयार हुनुहुन्छ? हुन्छ, हामी एकदमै शान्तसँग बस्नेछौँ अनि एकदमै ध्यान दिएर परमेश्वरको जीवित अनि वचन सुन्नेछौँ। अनि वचन हामी एउटा कानले सुनेर अर्को कानलाई उडाउने होइन, तर हाम्रो जीवन हामी परिवर्तन गर्नेछौँ, हाम्रो व्यवहारमा हामी चलाउनेछौँ। आमेन, हालेलुया। हुन्छ, हाम्रो आज मण्डलीको निम्ति कुन वचनको खाँचो छ त्यो वचन उहाँको दासलाई प्रभुले दिइसक्नु भएको छ अनि उहाँले हाम्रो बिचमा अब प्रस्तुत गर्नुहुनेछ। हुन्छ, हाम्रो मण्डलीको आदरणीय अनि सचिव कैलाश दाईलाई यो समय म दिँदछु, आएर आफ्नो परमेश्वरको जीवित वचन हाम्रो माझमा सेयर गरिदिनको लागि अनुरोध गर्दछु।